दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बलका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
भूकम्प प्रभावित क्षेत्रमा सुरक्षा फौज आफ्नो बिजोग बिर्सिएर पनि जनताको सेवामा समर्पित छन् यी सुरक्षा फौज। न आफ्नो घर भनेका छन्, न परिवार, न आफन्त, न चाडबाड, न भोक, न निन्द्रा, न त थकान नै। भूकम्प लगत्तै उद्धार, बिरामीको उपचार, राहत, अस्थायी संरचना निर्माण र व्यवस्थापनमा अहोरात्र खटिएका छन् सशस्त्र प्रहरी बल नेपालका जनशक्तिहरू। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एवं सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र खड्का भन्नुहुन्छ,
भूकम्प गयो जाजरकोट र पश्चिम रुकुममा, त्यस पश्चात तुरुन्तै सशस्त्र प्रहरी बलले एक्सन लिइहाल्यो। एक्सन यस मानेमा कि राति करिब करिब चाहिँ मध्यरात जस्तो ठाउँ अवस्थामा त्यसरी चाहिँ गएको भूकम्प तुरुन्तै त्यहाँ जिल्लामा भएको टोलीहरू पनि तयार रहे, परिचालित भए। र त्यसको अलावा हामीले के गर्यौँ भने राति नै सुर्खेतबाट डक्टरको टोली जाजरकोट पठायौँ एउटा एम्बुलेन्समा। र जुन डक्टरको टोली हामीले पठाउन सफल भयो त्यो डक्टरको टोलीले बिहानैदेखि घाइतेहरूको उपचार गर्ने र सम्भव भएसम्म त्यहाँ उपचार गर्ने, सम्भव नभएका मान्छेहरूलाई चाहिँ रिफर गर्ने काम पनि गर्यो। अर्को एउटा के चाहिँ गर्यो हामीले तुरुन्तै भने सँगसँगै विपद व्यवस्थापन तालिम गरेका सपर्कहरूलाई, सशस्त्र प्रहरी कर्मचारीहरूलाई चाहिँ यो सुर्खेतबाट, बाँकेबाट, दाङबाट समेत माथि पठायौँ। र सँगसँगै हामीले DRS container भन्छ, डिजास्टर रिलिफ सिस्टमको कन्टेनर पनि जाजरकोट र चाहिँ यो पश्चिम रुकुममा 5वटा पठायौँ। एउटा कन्टेनरमा 100जना मान्छेको लागि चाहिँ खाद्यान्न बाहेकका अरू लजिस्टिक सबै सामान हुन्छन्। जस्तो पालमा चारवटा पाल हुन्छ ठुल्ठुलो, त्यो पालमा 25वटा खाट अट्छ एउटामा, भने चारवटामा 100जनाको खाट अट्ने भयो। बेडिङदेखि लिएर भाँडा बर्तनदेखि लिएर सबै कुराहरू थिए र त्यसले गर्दाखेरि तुरुन्तै त्यो सँगसँगै हुन पायो। एउटा त्यो घाइतेको उद्धार हुने काम भयो, स्वास्थ्य उपचार हुने काम भयो र तुरुन्तै त्यो राहतको काम पनि केही न केही अब त्यो खाद्यान्न बाहेकका अरू कुराहरूमा चाहिँ राहतका काम पनि तुरुन्तै चाहिँ हुन सके, त्यो सम्भव भयो। किन सम्भव भयो भनेपछि त्यो एउटै टिम इफोर्ट पनि भयो सबैतिरबाट। र सङ्गठन प्रमुख आफै चाहिँ बिहानै चाहिँ अर्ली मर्निङ हाम्रो केन्द्रीय आदेश कक्ष छ CCR, त्यहाँ आफै उपस्थित भएर कसरी चाहिँ अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने चाहिँ विषयमा त्यहीँ स्थानीय तहको कर्मचारी कमान्डरहरूसँग समेत त्यहाँको वास्तविक स्थिति बुझेर निर्देशन दिने काम भएको थियो। र प्रदेशगत रूपमा पनि विशेष गरी 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेश जुन लुम्बिनी र कर्णालीले इफेक्टिभ रोल खेलेको कारणले गर्दाखेरि तुरुन्तै त्यो सबै कुराहरू सँगसँगै प्यारलमा हुन गए। र अर्को कुरा हामीले के गरेको थियौँ भने माथिबाट जुन घाइतेहरूलाई पठाइयो 3 ठाउँमा, सुर्खेत र नेपालगञ्ज, काठमाडौँमा चाहिँ हामीले MCV भनेर मास क्याजुअलिटी भेहिकल, जसले चाहिँ धेरै बिरामीहरू एकैचोटि बोक्न सक्छ। एम्बुलेन्सले एकजना मात्र सिरियस बिरामी बोक्न सक्छ भने त्यो MCVमा चाहिँ डक्टर प्यारामेडिक्सको टोली पनि हुन्थ्यो त्यो गाडीमा, त्यो ठुलो बस जस्तै हुन्थ्यो। अनि त्यसमा चाहिँ 5-6 जना मान्छेलाई त आरामले हामीले सिरियस बिरामी पनि लान सक्थ्यौँ, 5वटा बेडै हुन्थ्यो र एकैचोटि धेरै मान्छेहरूले अस्पताल लान पनि सकिन्थ्यो। त्यसरी हामीले उता घाइते आइ भरालाई चाहिँ अलिक त्यहाँ रिफर गरेर तल आएको मान्छेहरूलाई नेपालगञ्ज एयरपोर्टबाट, सुर्खेत एयरपोर्टबाट, काठमाडौँ एयरपोर्टबाट हस्पिटल पुर्याउने काम पनि भयो।
यसैगरी APF अस्पतालका प्रमुख एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक डाक्टर रूपक महर्जन विपद पछिको पहिलो कार्य नै उद्धार र घाइतेको प्राथमिक उपचार भएको बताउनुहुन्छ।
मध्यरातमै जाजरकोट र रुकुम पश्चिममा एपिसेन्टर परेको र त्यहाँ ठुलो क्षति भएको भन्ने थाहा पाइसकेका थियौँ। सो अनुरूप हामीले सुर्खेतको मेडिकल टोलीलाई मुभ गराइसके पश्चात काठमाडौँबाट पनि चिकित्सक सहितको 8 जनाको मेडिकल टिम आवश्यक औषधिसहित जाजरकोटको लागि एयरपोर्टमा पठाइसकेका थियौँ र ती टोली आवश्यक औषधिसहित हेलिलिफ्ट मार्फत जाजरकोट जानुभयो र रेस्क्यु र उपचारमा लाग्नुभयो। यो टिमले मात्रै सम्भव नहोला भन्ने हिसाबमा हामीले अर्को दुईवटा मेडिकल टोली चिकित्सक सहितको एयरपोर्टमै स्ट्यान्डबाई राखिएका थियौँ र साथसाथै नेपालगञ्जमा हामीले चिकित्सक सहितको मेडिकल टोली, मास क्याजुअलिटी भेहिकल र एम्बुलेन्स एयरपोर्टमा स्ट्यान्ड बाई, जाजरकोटमा उपचार हुन नसकेकोहरू रिफर भई नेपालगञ्ज आउने र ती घाइते बिरामीहरूलाई अस्पतालमा पुर्याउनको लागि स्ट्यान्ड बाई राखेका थियौँ। र यो साथसाथै हामीले नेपाल एपिएफ अस्पतालमा पनि 3वटा चिकित्सकको टोली स्ट्यान्ड बाई तयारी अवस्थामा राखिएका थियौँ।
गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिमका जनता त्राहिमाम भए। जनता मात्रै होइन, त्यस क्षेत्रमा रहेका सुरक्षा फौज समेतको जनजीवन प्रभावित भयो। सुरक्षाकर्मीहरू रहँदै आएका भवनहरू पनि भत्किए र उनीहरूको पनि बिजोग भयो। मध्यराती 6.4 रेक्टर स्केलको भूकम्प जाँदा सशस्त्र प्रहरी बल नेपालका जवानहरू झस्किए। कारण सशस्त्र प्रहरी बल आश्रित गुल्म जाजरकोटको गुल्मपति निवास नै छिया छिया भएर भत्किएको थियो। ब्यारेकहरू चर्किएका छन्, तर आफ्नो दुःख हेरेर बस्ने सुविधा सुरक्षा फौजलाई हुन्न। न भोक, न तिर्खा, न दुःख, सबै बिर्सिएर जनताको सेवामा खटिनु नै सुरक्षाकर्मीहरूको कर्म हो, धर्म हो। भूकम्प लगत्तै सशस्त्र प्रहरी बल आश्रित गुल्मका सबै जवानहरू विभिन्न समूहमा बाँडिएर खटिएको स्थानीयहरू नै बताउँछन्।
यो पुरानो घर जुन कच्ची थियो त्यो घरभरि बस्न लायक छैन, पुरै दर्किएको छ तर भत्किएको छैन र मानवीय क्षति त भएन, खालि यो घर मात्रै क्षति हो।
हजुर। ए हजुर। ए
उद्धारको उसमा यो विपदको बेला सशस्त्रले गरेको काम एकदमै सराहनीय छ, राम्रो छ, खुसी लागेको छ मलाई। र अरू मेरो घर बाहेक अरू अन्यत्र यहाँ वरिपरिका घरहरूलाई पनि गरेको सहयोग र तत्कालीन अवस्थामा भूकम्प जाँदाखेरि पनि हामीसँग क्याम्प नजिकै सशस्त्रको क्याम्प नजिकै भएकै कारणले पनि 10 मिनटमै यहाँ पुग्नु भएको थियो। हामी सहयोग मागेको थियो। यो तल्लो घरको एउटा मृतक र एउटा नानीलाई चाहिँ सकुशल उद्धार गर्यो सशस्त्रले। अनि यहाँ पनि एउटा 3 जनाको मृत्यु भयो, अलि अप्ठ्यारो भयो, उद्धार गर्न अप्ठ्यारो भयो र धेरै वेट भएको हुनाले उद्धार गर्न अप्ठ्यारो भयो।
हजुर।
3 जनाको मृत्यु भयो, एकजना सकुशल उद्धार गर्यो। त्यो कार्यले गर्दा सशस्त्रले गरेको कार्य एकदमै छिटो छरितो र एकदमै राम्रो लागेको छ।
अब निकाल्न सक्ने सामानबाट निकालियो। अब पलङ सलङ यताउति, अब माथि तोप्या यताउति निकाल्न सकेन। तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो सशस्त्र टिमलाई, किनभने जति सक्ने थियो त्यति तपाईँहरूले गर्नुभयो होइन।
हजुर।
यसमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जति निकाल्न सक्ने आफ्नो ज्यानको बाजी राखेर पनि निकाल्नुभयो। अब निकाल्नै नसक्ने चिज त कहिले निकाल्न सक्छ र होइन।
हजुर।
त्यो सक्यो, तोप्यो, अब जे भए पनि भयो। तर तपाईँहरूले विशेष धन्यवाद भन्न चाहन्छु।
ल ल।
भूकम्पपछिको उद्धार, खोज र राहतमा जाजरकोट जिल्लामा ठूलो संख्यामा सशस्त्र प्रहरी बलका जवानहरू खटिएका छन्। यसका अलावा भूकम्पपछिको उद्धार, खोज र राहतमा जाजरकोट जिल्लामा 511 जना नेपाल प्रहरी र 502 जना नेपाली सेनाको जनशक्ति समेत खटिएको थियो। भूकम्पले नेपाल प्रहरीको भौतिक संरचनामा समेत क्षति पुगेको छ। इलाका प्रहरी कार्यालय नलगाडको भवनमै क्षति पुगेको छ, तर भूकम्प लगत्तै उनीहरू आफ्नो निवास भत्किएको चिन्ता छाडेर जनताको उद्धारमा खटिएका थिए। इलाका प्रहरी कार्यालय भए पनि नलगाडमा प्रहरीसँग एउटा गाडी समेत थिएन। 7वटा मोटरसाइकल थियो, त्यही लिएर ठाउँ ठाउँमा प्रहरी गएका थिए। गृह मन्त्रालयको पछिल्लो विवरण अनुसार जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट 26,557 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। 35,455 घरमा आंशिक क्षति पुगेको छ। जाजरकोटमा मात्रै भूकम्पबाट 101 जनाको मृत्यु, 145 जना घाइते र 9,794 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको बताइन्छ। 24,707 घरहरूमा आंशिक क्षति पुगेको छ। भूकम्प लगत्तै सशस्त्र प्रहरी बल नेपाल काठमाडौँबाट खटिएका डीएसपी डाक्टर रोशन पराजुलीका अनुसार 44 जना उपचाररत छन् भने 114 जना डिस्चार्ज भएका छन्। गम्भीर बिरामीलाई काठमाडौँ ल्याउन समेत सुरक्षा फौजले अग्रणी रहेर काम गरेका थिए। सशस्त्र प्रहरीबाट चिकित्सकको टोली जाजरकोटमा बिरामीको उपचारमा आफै खटिएको थियो। उद्धार उपचारको अलावा जोखिमपूर्ण भवनहरू भत्काउने कार्यमा समेत सशस्त्र प्रहरीका जवानहरू खटिएको देखिन्छ। हाल राहत सामग्री वितरणको कार्य जारी छ। आफ्नो बिजोग बिर्सिएर सुरक्षाकर्मीहरू राहत वितरणमा सहयोग गर्नेदेखि जनताको लागि अस्थायी आवास निर्माणमा सक्रिय रहेको पाउन सकिन्छ। जाजरकोट सदरमुकाम खलङ्गामा रहेको जिल्ला प्रहरी कार्यालयको हालत पनि बिजोग छ। जिल्ला प्रहरी कार्यालय परिसरमा प्रहरी जवानहरू पाल टाँगेर बसेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी सन्तोष रोका आफै पनि टेन्टमा बसिरहेको देखिन्छ। बाहिरै बसेर उद्धार र राहतको कार्यमा खटिएका छन्। अन्यत्रको तुलनामा स्रोत साधन भए पनि जिल्ला प्रहरी कार्यालय जाजरकोटमा रहेको 8 मध्ये 7वटा भवन चर्किएर बस्न नहुने भएको छ। यसैगरी भूकम्पबाट प्रभावित रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। 200 जना घाइते भएका छन्। गृह मन्त्रालयको पछिल्लो विवरण अनुसार 16,570 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। 9,961 घरहरूमा आंशिक क्षति पुगेको छ। भूकम्पबाट रुकुम पश्चिममा पनि सशस्त्र प्रहरी बल नेपाल सहित सुरक्षा फौज प्रभावित छन्। पुराना सरकारी भवन पुरै चर्किएर बस्न नमिल्ने भएको छ। 8 बिस्कोटमा भाडाको घरमा प्रहरी कार्यालय थियो, अहिले सबै बाहिर बसेका छन्। सशस्त्र प्रहरी बल नेपाल गुल्म हेकुवा पश्चिम रुकुममा कार्यरत जवानहरूमध्ये 26 जनाको आफ्नै घरमा क्षति पुगेको छ। आफ्नो घरको क्षति र पारिवारिक दुःख कष्ट बिर्सिएर जवानहरू जनताको सेवामा खटिएको पाइन्छ। जवानहरूले चौकीको घर भत्किएर बस्न नहुने हुँदा पनि विचलित नभई काम गरेका छन्। पहिलो दिन शव निकाल्नेदेखि मुचुल्का लगायतका सबै काम सुरक्षा फौजले गरे। जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारको निवास पनि भूकम्पले भत्काएको छ। भूकम्पमा ढुङ्गा झर्दा उहाँ आफै सामान्य घाइते हुनुभएको छ। जिल्ला प्रशासन कार्यालयका पुराना संरचनामा बस्न नहुने भएको छ। प्रदेशभर 708वटा सुरक्षा युनिट रहेका छन्। त्यसमध्ये भूकम्पबाट 49वटा युनिटमा क्षति पुगेको छ। 17वटा अन्य सरकारी कार्यालय पनि क्षतिग्रस्त भएका छन्। भूकम्पबाट रुकुम पश्चिममा 16वटा सरकारी कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त र 21वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। आफ्नो तर्फको क्षति र अनेक असुविधाका बावजुद सशस्त्र प्रहरी बलका साथै अन्य सुरक्षा फौजका जवानहरू जनताको उद्धार, राहत, उपचार, अस्थायी संरचना निर्माणमा निरन्तर खटिएको पाउन सकिन्छ। रुकुम पश्चिममा मात्रै भूकम्पपछिको समग्र कार्यका लागि ठूलो सङ्ख्यामा सशस्त्र प्रहरी बलका जवानहरू खटिएका थिए। 300 जना नेपाल प्रहरी र 413 जना नेपाली सेनाका जनशक्तिले पनि भूकम्पपछिका कार्यहरूमा सेवा गरेको पाइन्छ। भूकम्प लगत्तै सशस्त्र प्रहरी बल नेपालले काठमाडौँबाट डीएसपी डाक्टर रोशन पराजुलीको कमान्डमा जाजरकोट र रुकुम पश्चिममा चिकित्सकहरूको टोली खटाएको थियो। उक्त टोलीले जनताको प्राथमिक उपचार गर्नेदेखि अस्पतालमा रहेर समेत सेवा प्रदान गरेको थियो। डीएसपी डाक्टर पराजुली भूकम्पपछि बिरामीको तुरुन्तै उपचार पाउने अवस्था बनेको र यसमा सशस्त्र प्रहरी बलले आफ्नो भूमिका निर्वाह गरेको बताउनुहुन्छ। तत्काल उद्धार गर्ने र बिरामीको ठाउँको ठाउँमै उपचार गर्ने र नसके सुर्खेत अस्पताल लैजाने काम सशस्त्र प्रहरी बलको चिकित्सकको टोलीले गरेको थियो। सशस्त्र प्रहरी बलको चिकित्सकको टोली खटिएका कारण छातीमा रगत र हावा भरिएका बिरामीहरूको छातीमा प्वाल पारेर अपरेसन गर्ने सम्मका उपचार स्थानीय स्तरमै सम्भव भए। हुनेसम्मको उपचार गर्ने र नहुने वा नसक्नेको उपचारका लागि काठमाडौँ रिफर गरिएको थियो। अब भूकम्पपछिको पुनर्निर्माणको काममा समेत नेपाल सरकारले आवश्यकता महसुस गरे अनुसार खटिने सशस्त्र प्रहरी बल नेपाल सहितको सुरक्षा फौजको प्रतिबद्धता छ। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एवं सशस्त्र प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र खड्का भन्नुहुन्छ।
अथवा कुनै पनि विपदको कुरा गर्दाखेरि त्यो विपद पूर्वको तयारी, विपदको अवस्थाको र विपद पश्चातको चाहिँ गरिने कार्यहरूलाई हामीले तीन भागमा चाहिँ बाँडेका हुन्छौँ। त्यसले गर्दाखेरि अब के हुन्छ भने करिब करिब उद्धारको कुरो भइसकेको छ, अब त्यहाँका मान्छेहरूलाई फेरि कसरी पहिलाको अवस्थामा ल्याउने त भन्ने विषयमा चाहिँ अब स्थानीय सरकार, केन्द्रीय सरकार लागिरहेको छ। राहतको घोषणा भइसकेको छ। राहत कोषमा चाहिँ धेरै रकमहरू जम्मा हुने काम पनि भएको छ र नेपाल सरकारले सही निर्णय लिएर अब अहिले पनि एकद्वार प्रणाली मार्फत त्यहाँ राहत वितरण काम भइरहेछ।
किनभने त्यो गर्दाखेरि जसले पाए त्यसले जहाँ पाए त्यहाँ कहीँ धेरै हुने कहीँ नहुने अवस्थाको अहिले छैन। अब जहाँसम्म हामीले बुझेअनुसार एकद्वार प्रणाली गरेर सबै त्यो सुरक्षा निकायका अथवा त्यहाँ स्थानीय सरकार प्रमुखहरू बसेर आवश्यक ठाउँमा आवश्यक चिजहरू दिने गरी त्यहाँ चाहिँ काम भइरहेछ भन्ने मैले बुझेको छु। र नेपाल सरकार पनि एकदमै प्रतिबद्ध छ। नेपाल सरकार भनेको किनभने हामी सरकारको प्रतिनिधि भएर त्यहाँ जाने हो, सुरक्षा निकायहरू जो छ अथवा अन्य त्यहाँ स्थानीय तहमा जो छ त्यो हामी नै सरकारको प्रतिनिधि भएर त्यहाँ काम गर्ने हो, त्यहाँ उद्धार गर्ने हो, त्यहाँ राहतका कामहरू हो। राहत वितरणमा हामीले चाहिँ के गर्छौँ, सहजीकरण गर्दैछौँ। कुनै पनि कुराहरूलाई सहज बनाउनको लागि वातावरण निर्माण गर्ने कामहरू हाम्रो हुन्छ। यसै सिलसिलामा अब पछि त्यहाँका मान्छेहरूलाई अब मैले अघि पनि भने त्यो नेपाल सरकारले चाहिँ निर्णय गरेपछि अब कतिपय कुराहरू घोषणा पनि भइसकेको छ राहतका कुराहरू, र तिनलाई कसरी जाने त घर बनाउनको लागि। अब पहिला 72 सालको भूकम्पमा अब 3 लाख हरेकलाई दिने भन्ने जस्तो थियो घर बनाउनेलाई, अब अहिले पनि घर बनाउनु पर्ला, घर बनाउनु यसरी दिने यसो गर्ने भन्ने कुरो चाहिँ त्यो योजनाबद्ध रूपमा आउँछ र त्यहाँका मान्छेहरूलाई फेरि पहिलाकै अवस्थामा फर्काउनको लागि सरकारले चाहिँ आफ्नो कामहरू गरिरहेको भन्ने मैले बुझेको छु। सङ्गठन प्रमुख ज्यूले सदैव सदैव आफूलाई सक्रिय बनाइराखेको अवस्था हो। र त भूकम्पको अवस्थामा पनि के छ भने भूकम्प जान अगाडि पनि यसो यसो गर्नुपर्छ है, तालिम दिनुपर्छ, हाम्रा कर्मचारी ओरिएन्टेसन गर्नुपर्छ, तालिम गराउनुपर्छ, भएका स्रोत साधनहरूलाई प्रयोग गर्नको लागि सबैले सिक्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा छँदैछ। भूकम्पकै बेलामा पनि त्यो उद्धार गर्ने बेलामा पनि आफै केन्द्रीय आदेश कक्षमा आफै उपस्थित भएर त्यहाँ निर्देशन दिने काम भएको थियो सङ्गठन प्रमुखज्यूबाट, र त्यो अनुसार भएको जनशक्तिलाई प्रभावकारी रूपमा यथाशक्य चाँडो प्रभाव चाहिँ परिचालन गर्नलाई प्रदेश प्रमुखहरूले जुन हाम्रो चाहिँ बाहिनी छ, बाहिनीपतिहरूलाई चाहिँ निर्देशन दिने काम भएको थियो। त्यो निर्देशन अनुसार बाहिनीपतिहरूले त्यो अनुसार काम पनि भएको थियो। र फिल्डमा गएर अब अहिले पनि अब कसरी गर्ने त, अब राहत वितरणको कुरामा अथवा डेब्रिस म्यानेजमेन्टको कुरामा पनि अब अझै पनि सक्रिय रूपमा लागिरहनुपर्छ भनेर त्यो निर्देशन भएको छ सङ्गठन प्रमुखज्यूबाट पनि। र त्यही अनुसार बाहिनीले मातहतलाई सर्कुलर गरेर तल सशस्त्र प्रहरी कर्मचारीहरू एकदम सक्रिय रूपमा काम गरिरहेको अवस्था छ।
भूकम्प, बाढी पहिरो, नदी कटान र डुबान, आगलागी जस्ता ठूला ठूला सङ्कटका बेला खेलेको भूमिकाका कारण सशस्त्र प्रहरी बल नेपाललाई जनताले निरन्तर सम्झिरहेका छन्। यसपटकको जाजरकोट भूकम्पमा उस्तै गरी सशस्त्र प्रहरी बलले उद्धार, उपचार, राहत र अस्थायी संरचना निर्माण जस्ता कार्यमा तदारुकताका साथ काम गरेको पाउन सकिन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।